सोमबार राति विराटनगरमा युवाहरूको दुई समूहबीच भएको झडपका क्रममा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। सोमबार राति करिब 10:15 बजे विराटनगर महानगरपालिका 2 नेपाल टेलिकमको अफिस नजिकै झडप भएको थियो। सो घटनामा कटहरी गाउँपालिका 1 जमकोटीका 21 वर्षीय करण कामतको मृत्यु भएको हो। उनका साथी कटहरी 1 जमकोटीका 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राय घाइते छन्। मुख्य बजार क्षेत्रमा भएको ग्याङ फाइटको विषयमा प्रहरीले घाइतेहरू अस्पताल पुगेपछि मात्रै जानकारी पाएको थियो।
Lectra Electric, enlightening dreams.
Gang फाइटका क्रममा एउटा समूह भागेको थियो। घाइतेहरूलाई बटुवाले अस्पताल पुर्याएका थिए। प्रहरीले घटनास्थलमा एउटा मोबाइल फेला पारेको थियो। सोही मोबाइलबाट घटनामा संलग्नहरूसम्म पुगेको थियो। मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार आइतबार युवाहरूका दुई समूहबीच युवती जिस्क्याएको विषयमा विवाद भएको थियो। पक्राउ परेका पक्षकी युवतीलाई मृतक तथा घाइते पक्षका युवाहरूले जिस्क्याएको पाइएको प्रहरीको भनाइ छ। यही विषयमा आइतबार दुई समूहबीच पनि विवाद भएको थियो। विवादको विषयलाई लिएर सोमबार राति मृतक तथा घाइते पक्षका 12-13 जनाको समूह बाटो ढुकेर बसेको थियो। राति अर्को समूह पनि आएपछि झडप भएको थियो। झडपका क्रममा पक्राउ परेका शेर्पाले साथमा मृतक किरणलाई प्रहार गरेको पाइएको प्रहरीले बताएको छ। कैंची प्रहार गर्दा 3 जनालाई गम्भीर चोट लागेको थियो। घटनामा प्रयोग भएको कैंची विराटनगर अस्पताल अगाडिको गोल बजार फार्मेसीबाट बरामद भएको प्रहरीले बताएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान सुरु गरिएको र घटनामा संलग्न विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।